नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। म रेवती मोहन तिम्सिना, प्रतिभाको खोजीमा घर घर दर दर। र फिलहाल म असमको बाक्सा जिल्लाको हाम्रो गोर्खे बहुल ठाउँ निकासीमा छु र यहाँ धेरै संस्कृतिवान व्यक्तिहरू हुनुहुन्छ, विद्वान व्यक्ति हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, नाट्यकार हुनुहुन्छ, धेरै धेरै गुणले समावेश छ यो निकासी अञ्चल। र एकजना म एकजना विद्वानका घरमा आइरहेको छु। उहाँ साहित्य मन पराउनुहुन्छ, साहित्यको साङ्गठनिक कर्मी पनि हुनुहुन्छ, साहित्य लेख्नु पनि हुन्छ र उहाँ ज्ञानपीठ कलेजबाट भर्खर भर्खर रिटायर्ड हुनुभएको यहाँ मेरा मित्रै हुनुहुन्छ गोपालचन्द्र शर्मा भुसाल। तपाईँलाई दिग्दर्शन असममा स्वागत छ। हजुर, नमस्कार छ।
नमस्कार छ।
र तपाईँ गोपालचन्द्र भुसाल हुनुहुन्छ र एकजना शिक्षक, एकजना सफल शिक्षक है, र कलेजको प्रोफेसर हुनुहुन्छ तपाईँ हो। र अलिकति यो माहौलमा अलिकति 2-3 मिनट भनिदिनु न शिक्षाको बारेमा, कस्तो कस्तो देख्नुभयो एकजना शिक्षक भएर, र घात प्रतिघातहरू धेरै हामीले झेल्नु परेको छ। अलिकति भन्नु, म अरू पनि तपाईँलाई प्रश्न गर्दछु।
विशेष गरेर यो क्षेत्रमा मैले जतिखेर 1983मा मेट्रिक पास गरेँ।
हजुर।
गरेर मैले असमिस मिडियममा पढेर म सिलगढी कलेज जब म पढ्न गएँ, जाँदाखेरि त्यहाँ नेपाली मिडियम रहेछ, अनि नेपालीमा के अरे दुई पेपर रहेछ।
हजुर।
तर त्यो समयमा मैले सिलगढी, के अरे गुवाहाटीमा एडमिसन गरे पछाडि सिलगढी गए पछाडि सिलगढीमा एडमिसन 1984मा लिएँ। एक वर्ष मेरो त्यहाँनिर माइग्रेसन प्रब्लमले गर्दाखेरि लेट भयो।
हजुर।
त्यहाँ मैले देखेँ एउटा नेपालीको जुन लेखन प्रक्रियाको जुन एउटा राम्रो प्रभाव पाएँ, राम्रो माहौल पाएँ। डाक्टर गोकुल सिन्हा जस्तो सर पाएँ मैले सिलगढी कलेजमा।
हजुर।
उहाँले मलाई पढाउनु भयो र मैले पहिलो माने यो वीरकालीन कविता भन्ने एउटा शीर्षक हिमालयमा लेखेको थिएँ लगभग 1985तिर। र त्यहाँदेखि मैले छोटपोट अलिअलि लेखेँ उहीँ हुँदाखेरि, तर त्यो लेखाइहरू मेरो हातमा अहिले छैन। अब त्यसरी राखिनुपर्छ भन्ने पनि थिएन।
म तपाईँलाई तपाईँको लेखाइ बारेमा म तपाईँ दुई चार कुरा सोध्दछु। तपाईँको शैक्षिक जीवनको एउटा जुन अनुभवहरू छ नि त, एउटा जिस्ट भनिदिनु पर्यो।
अनि मेरो शैक्षिक जीवन एउटा के हो त भन्दाखेरि यहाँ असमिया मिडियम पढेर गएँ, उहाँ नेपाली मिडियम पढ्नु पर्यो।
हजुर।
टोटल बिएसम्म मैले हर सब्जेक्टहरू नेपालीमा लेख्नु पर्यो। मैले यति साह्रो अप्ठ्यारो मैले अनुभव गरेँ र पनि मैले राम्रो मार्क्स लिएर पास नगरे पनि मैले स्नातक राम्रोसँग पास गरेँ।
हजुर।
र त्यो पछाडि भीमकान्त सरको, नर्थ बेङ्गल युनिभर्सिटीका प्रोफेसर भीमकान्त सरको परामर्शमा मैले त्रिभुवन युनिभर्सिटी अन्तर्गत विराटनगरमा मैले मास्टर डिग्री माने हासिल गरेँ।
उपाध्याय, हजुर। हजुर।
गरे पछाडि यहाँ आएँ र त्योभन्दा अगाडि 1989, 90तिर, 91तिर ज्ञानपीठ महाविद्यालयमा नेपाली छात्र छात्राहरू थिए र उनीहरूलाई मैले अलिअलि नेपाली विषयहरूमा यहीँ घरमै आउँदाखेरि मैले सिकाएँ उहाँहरूलाई। अहिले भनौँ लगभग 90, 92देखि अहिलेसम्म भनौँ लामो यात्रा 23-24 वर्ष भयो।
हजुर, हजुर।
उनीहरू अहिले अब भनौँ मेच्योर पनि भयो, उनीहरू अहिले साङ्गठनिक रूपमा माथि पनि पुगे र ती विद्यार्थीबाट म अहिले नेपालीमा जुन मैले भोगेको थिएँ त्यो अहिले उहाँहरूले भोगेका छैनन्।
हजुर, हजुर।
ती विद्यार्थीले भोगेका छैनन्। अहिले स्कुलहरूमा पनि नेपाली प्रशस्तै भएको छ। तर के छ त भन्दाखेरि अहिले विशेष गरेर नेपालीको जुन माहौल छ, माहौल जुन नेपाली लेखन पठन जुन छ त्यो क्रममय भनौँ शिक्षकहरूको जुन नियुक्तिकरण सरकारीकरण नभएको कारणले गर्दाखेरि ज्ञानपीठ जुनियर कलेजमा पनि अहिले लगभग 2 वर्ष भयो नियमित क्लास भएको छैन र अहिले त 5-6 महिनादेखि क्लासै हुन छोडेछ। अस्ति मैले थाहा पाएँ र साङ्गठनिक हिसाबले मैले जिल्लालाई का भनौँ गोर्खा समितिका जुन सभापतिलाई जनाए पनि यस्तो यस्तो भएछ भनेर। र अहिले जुन टेटको जुन शिक्षकहरू छन् 2012-13तिर होला जुन के अरे शिक्षक नियुक्ति भए, नेपालीमा जुन नेपाली विषय लिएर जसले टेट दिए राम्रो मार्क्स यो एरियाबाट पाएका थिए र उनीहरू धेरै मात्रामा भनौँ शिक्षकमा भर्ती पनि भए। त्यसमा हामीले काने खुसी भन्ने एउटा यहीँको भनौँ एउटा शैक्षिक र साङ्गठनिक एउटा संस्था थियो। त्यो संस्थाको हेमलाल कश्यप, गोपालचन्द्र शर्मा, जयन्ती, देवव्रत घिमिरे, यसरी हामी 5-6 जना थियौँ। उहाँहरूबाट हामीले काउन्सिलिङ गर्ने, विभिन्न ठाउँमा गएर हामीले कुमरीकट्टा हाई सेकेन्डरीमा पनि गयौँ। त्यहाँबाट अनिखेर त्यसरी निकासी के अरे स्कुलमा पनि गयौँ, अनिखेर गर्ल्स पनि गयौँ, छात्राहरूलाई काउन्सिलिङ गर्ने त्यो प्रयास गऱ्यौँ। अर्कातिर टेटमा कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ टेट परीक्षामा, ती नेपाली सब्जेक्ट लिने विद्यार्थीहरूलाई पहिला हामीले सुरु गऱ्यौँ। पछि गएर अरू सब्जेक्टहरू पनि हामीले टेटमा हामीले सघाउ पुर्यायौँ र कति राम्रो एउटा रिजल्ट पनि आयो। र यो जुन निकासी भेगमा जुन प्रकारको के अरे एउटा नेपाली बाहुल क्षेत्र छ, त्यो बाहुल क्षेत्रमा आजभन्दा 20 वर्ष अगाडिको जुन नेपाली विषय लिएर एमआइएल लिएर पढ्ने छात्रको भन्दा अहिले चाहिँ छात्रहरूको सङ्ख्या कम्ती हुन गएको छ।
कम्ती हुन गएको कारण चाहिँ के देख्नुभयो तपाईँले अहिले भने?
कम्ती हुन गएको कारण विशेष गरेर कतिपय भनौँ नेपाली शिक्षकहरूको सरकारीकरण नहुनु, अनि अर्को कुरो नियुक्ति प्रक्रियामा भनौँ के अरे भनौँ अडचन हुनु।
नियुक्ति प्रक्रियामा असुविधा, अडचन हेर्छन्।
अनि अर्को कुरो के हो त भन्दाखेरि एउटा हावा आयो कि नेपाली पढेर नोकरीमा पो के हुन्छ भन्ने त्यो खालको पनि एउटा कतिपय क्षेत्रबाट भनौँ एउटा वातावरण क्रिएट भयो। तर त्यो वातावरणलाई 2011 टेटको पहिलो टेटको परीक्षाले त्यसलाई नकारेको थियो। नकारे पनि त्यो नकारालाई पनि एक्चुअली यो बाहिरी प्रभाव जुन छ त्यो बाहिरी प्रभावले त्यो नकारालाई वास्तवमा यो जुन शिक्षकको अभावले त्यो छात्र छात्राको सङ्ख्या कम्न गएको देखिन्छ।
बहुत राम्रो, तपाईँले ठिकै गर्नुभयो। अलिकति हाम्रो समस्याहरू पनि थियो हुन त। तपाईँ कलम पनि चाल्नुहुन्छ है, एकजना प्राध्यापक, त्यसपछि कलम पनि चाल्नुहुन्छ, आफ्ना कृतिहरू पनि तपाईँका छन् हो। र अलिकति त्यसबारेमा अलिकति छर्लङ्ग पार्दैन, के के कृति छन्, के के गर्नुभएको छ कलम चलाएर तपाईँको?
विशेष गरेर 2000 जुन कानेखुसी हामीले 2011तिर सुरु गरेका थियौँ, गर्दाखेरि हामीहरू हेमलाल कश्यप, म, देवव्रत घिमिरे जुन यो आरएलसीमा काम गर्नुहुन्थ्यो गुवाहाटी उहाँ, अनि त्यसरी नै हरि ढुङ्गेल, जयन्तीकला देवी, अनि उता भनौँ के अरे भारती पनि आएकी थिइन् र यस भारती भण्डारी हाम्रा काँचो सभानेत्री अहिले।
हजुर हजुर।
र हामीले एउटा के हो त भन्दा शैक्षिक र के अरे एउटा सांस्कृतिक शैक्षिक वातावरण एउटा के भनौँ सिर्जना गर्नको लागि हामी यो कानेखुसी एउटा सब थालेका थियौँ।
थाल्नुभयो त्यो।
र त्यस माध्यममा हामीले भनौँ यो हेमलाल कश्यप, म, यसरी चन्द्र घिमिरे, यसरी हामीहरूले हप्ताको एक के अरे महिनाको एक दिन एक ठाउँमा बस्ने, कविता पाठ गर्ने, अनिखेर कोही कोही बेला कथा, कोही बेला निबन्ध, यस्तो सृजनात्मक हामीले त्यहाँ पाठ गरेर आफ्नो आफ्नो पाठ गरेर त्यहाँ सुनाउने हामीहरूको प्रक्रिया थियो। अनि त्यो प्रक्रियालाई बिस्तारै बिस्तारो के गरियो त भन्दाखेरि उहाँले पनि कविता माने लेख्न थाल्नुभयो, मैले पनि त्योभन्दा अगाडि कविता भन्नाले त्यो 1985मा त्यो वीरकालीन कथा कवि र माने कविता भनेर एउटा लेख लेखेको थियो, त्यहाँबाट लेखेको थिइनँ, माझमा धेरै वर्ष गेप भएको, त्यहाँबाट मैले पनि लेख्न थालेँ कविता। तर कविता कस्तो हुन्छ के हुन्छ मलाई त्यति भनौँ कवितै बुझाए पनि कविता लेख्न चाहिँ त्यति सजिलो हुँदो रहेछ भन्ने कुरो मैले त्यतिखेर थाहा पाएँ र लेख्दै गएँ।
हजुर।
अब मेरो भनौँ डिटिपी त्यस्तो अभिज्ञता थिएन, धेरै भनौँ बाधा अडचनहरू आए। कोही बेला लेखेर भनौँ 20-30 पेज पुग्थ्यो, कसो कसो गर्दा सबै डिलिट भएर जान्थ्यो। गर्दै गर्दै त्यो एउटा मै पो रहेछु भन्ने कविता सङ्ग्रह एउटा निकालेँ 2011।
के नाम थियो त?
मै पो रहेछु, मै पो रहेछु भन्ने मेरो जुन मनका भावहरू, मेरा मनका आवेगहरू त्यहाँ पोखेँ।
मै पो रहेछु। हजुर हजुर।
त्यो पछाडि मैले सोचेँ कि अब मबाट भनौँ लेख्नु पर्दाखेरि अलिक उत्कृष्ट भनौँ अलिक राम्रा खालका कविता अलिक आधुनिक लेख्नु पर्यो भनेर सोचेँ। र ती सोच्दा सोच्दा मलाई अर्को एउटा भावधारणाले आयो। त्यो के हो त भन्दाखेरि हामीहरूको जुन नेपाली आसाममा बस्ने नेपालीहरूको जुन भाषा छ त्यो भाषामा जस्तै हामी उठ्नु भन्छौँ चढ्नुलाई, के अरे दुधलाई गाखिर भन्छौँ, झ्याललाई खिर्की भन्छौँ। यी कुराहरूलाई मलाई माने कता कता यो जिनिसहरू चाहिँ यो माने हामीहरूको साहित्यमा नि प्रवेश गरेर कतिपय अब हामीहरूको पचिसकेको छ।
खिड्की भन्छ। हजुर।
यो जिनिसलाई यो जुन भाषाका हामीहरूका जुन अर्थ के अरे जुन माने बदलीकरण भयो, यसलाई चाहिँ माने नेपालसम्म पुर्याउँदाखेरि कतिपय हामीहरूको यहाँको साहित्यमा यी शब्दहरू मिसियो भने पनि उहाँहरूलाई चाहिँ थाहा होस् भन्ने हैसियतले एउटा भनौँ लेख एउटा भनौँ लेख्दै थिएँ, लेख्दा लेख्दै त्यसमा दुई चारवटा माने थपेर एउटा भनौँ आसामी नेपाली भनौँ संस्कृति भनेर एउटा भनौँ के अरे पाण्डुलिपि चाहिँ तयार गरेको छु।
अप्ठ्याराहरू। थाहा भने हजुर।
त्यसमा हाम्रा सर गोकुल सिन्हा सरले हेर्नु नै भएको छ र यसलाई भनौँ पूर्ण परिचय पाउनको लागि चाहिँ अब भनौँ अझै 5-6 महिना टाइम लाग्छ।
लाग्छ होला। अब तपाईँ एउटा राम्रो खबर के छ भने प्रज्ञा जुन प्रज्ञा प्रतिष्ठानको जुन अभिधान छ नि त, त्यसमा पनि असमीय शब्दहरू पसेका छन्। त्यसो कोटेसन दिएको छ, यो असमीयमा भनिन्छ, असमीयमा उखु अनि के भन्दा कुहियार भनेर लेखिदिएको छ, असमीमा कुहियार भन्छन् असमका नेपालीहरू भनेर। र तपाईँको जुन प्रचेष्टा यो सफल होस्, यो चाहिन्छ पनि हामीलाई, किन हामीलाई अलिकति हेय पनि गर्छन् मानिसहरू, यिनीहरू नेपाली भाषा जान्दैनन्, तर किन जान्दैनन्, कसको प्रभाव छ हामीमाथि भन्ने कुरालाई यसले छलङ्ग पार्छ हो। अब आयो
अनि यसमा भाषा मात्रै होइन, संस्कृतिमा पनि हामीहरूको जस्तै हामीहरूको जुन यो सकुन अपसकुनमा असमिया र हामीहरूकोमा कतिपय मेलहरू छन्, बार्ने बारहरूमा पनि मेल छ, कतिपय भनौँ त्यस्तै कतिपय संस्कृतिमा नि हामीहरूको कतिपय मेल छ।
हजुर।
यी कुरालाई पनि ठाउँ ठाउँमा अलिअलि हामीले मैले देखाउन खोजेको छु।
त राम्रो। अब आयो अलिकति साङ्गठनिक कर्म है। तपाईँ असम नेपाली साहित्य सभाका अगाडिका पूर्व यो सचिव पनि हुनुहुन्थ्यो होइन, क्षेत्रीय सचिव पनि हुनुहुन्थ्यो र बाक्सा जिल्लाको प्रेसिडेन्ट पनि बनिनु भयो, अहिले हुनुहुन्छ कि जान्दिनँ म। अच्छा, अलिकति भनिदिनु नि त विषयमा।
यो म 1992मा जतिखेर भनौँ आसाम नेपाली साहित्य सभा र साहित्य परिषद अलग अलग दुईवटा गुट थियो र पहिला मलाई 1992 जस्तो लाग्छ, अब त्यो माने एकुरेट छैन, मलाई चिठी आयो तपाईँलाई माने आसाम नेपाली साहित्य सभा साङ्गठनिक सचिवको दायित्व दिएको छ भनेर त्यसरी आयो।
अलग अलग थियो। हजुर हजुर।
आए पछाडि
डाक्टर लक्ष्मीप्रसाद पराजुलीको साहित्य सभा।
उसबाट आयो। आए पछाडि अब उहाँहरूसँग मसँग कन्ट्याक्ट पनि भयो, यताउति हुँदै गयो। हामी के अरे यतातिर अब सम्पूर्ण बाक्सा जिल्ला भनौँ बिटिआरभित्रै साहित्य सभाको कुनै गन्ध थिएन, परिषदै परिषद थियो।
हजुर हजुर। परिषद।
अनिखेर अब के हो त भन्दाखेरि पानी जता चल्दैछ त्यसको उल्टातिर जानु पर्दाखेरि निकै कठिनाइ पर्छ।
निकै अप्ठ्यारो पर्छ। हजुर।
अनि मेरो जुन कर्तव्य छ म पालन गर्दै जान्थेँ। मैले भनौँ 1991देखि नै मैले कलेजमा ती छात्राहरूलाई मैले पढाएँ पनि, तर के हो त भन्दाखेरि मैले त्यो 500 रुपियाँ गरेर पनि मैले भेटेको कतिखेरदेखि भने लगभग 1996देखि 5 वर्ष त तपाईँको के हो त भन्दाखेरि बिना पैसामा घरको भात गएर खाएर गएर नेपाली सब्जेक्ट पढाइदियो।
पढाउनु पर्छ,
के हो त भन्दाखेरि यो ठाउँमा कमसेकम कलेजका विद्यार्थीहरू नेपाली लिएर पढेर निस्किउन्, त्यो उद्देश्यले।
निस्किनु।
त्यो पछाडि एक दिन अब भनौँ अब यसरी हामीहरूको साङ्गठनिक बातचित हुँदै जाँदै थियो र बातचित हुँदै जाँदाखेरि सर पनि यहाँ आउनुभएको हो, डम्बर सर पनि के अरे हामीको लक्ष्मी सर पनि आउनुभएको थियो।
हजुर हजुर
यहाँ आएर पछि भण्डारी हाम्रा दयानन्द भण्डारी कहाँमा जानुभयो, उहाँ जुन ज्ञानपीठ महाविद्यालयका भनौँ सभापति हुनुहुन्थ्यो जीविका, उहाँ गएर बस्नुभयो।
हजुर।
दिलीप राउत हुनुहुन्थ्यो एक टाइममा सचिव, उहाँ पनि आउनुभएको थियो।
दिलीप राउत आउनु।
र यो जुन हामीले जुन ऊ गऱ्यौँ खानेखुसी माने जुन शैक्षिक र भनौँ साङ्गठनिक जुन हामीहरूको कार्यक्रम थियो त्यसलाई उहाँहरूले धेरै हेल्प पनि गर्नुभयो। र त्यही मञ्चमा नै हामीले के गर्यौँ त भन्दाखेरि भनौँ बाक्सा जिल्लाको साहित्य सभा र साहित्य परिषदको एकीकरणको जुन एउटा जुन वातावरण छ त्यही मञ्चबाट नै हामीले सिर्जना गरेर पहिलोपल्ट भनौँ म सचिव र अर्जुन उप्रेती उहाँ सभापति हुनुभएको थियो। पहिलो जुन साहित्य सभाको बाक्सा जिल्लाको जुन समिति थियो एकीकरण हुनुभन्दा अगाडि, त्यो पछाडि नै एकीकरण भयो।
ए हजुर।
एकीकरण भए पछाडि
यो 12को कुरो तपाईँले गर्नुभयो, 13मा उता
12को कुरो 13मा उहाँ भयो। र यो पछाडि के भयो त भन्दाखेरि अब मलाई उहाँ अमलीघाटमा होइन 13को उसको अमलीघाटमा
अमलीघाटै हो, सीता झगला होइन अमलीघाटमा।
त्यहाँ गइयो। गएर अनिखेर त्यहाँ मलाई त थाहा थिएन, म त अलिकति त्यस्तै अप्ठ्यारो परेर उसमा गएको थिएँ, त्यहाँ छिमेकी कहाँ उहीँ गएर सुतेँ। बिहान थाहा पाएँ, लु मलाई त भनौँ केन्द्रीय सदस्य चुन्नु भएको छ अरे भनेर आएको भनौँ जिल्लाबाट। अनि मैले सोचेँ अब ठिकै छ, अब सबैलाई रुचि छ भने भनेर त्यो पद लिएँ। त्यो पछि अनिखेर जिल्लाको दायित्व दिनुभयो। जिल्लाको दुईवटा कार्यकालमा एउटा कार्यकाल पूर्ण भयो, अर्को कार्यकाल यहाँको तामुलपुर डिस्ट्रिक्ट छुट्टिएको हुनाले आधामै त्यो दुईवटा जिल्ला छुट्टिएकाले मैले त्यो पुरानो जुन छ त्यसलाई भङ्ग गरेर दुईवटा नयाँ गठन भयो, त्यसमा म रहिनँ र त्यो पछाडि उपदेष्टामा राख्यो।
हजुर हुनुहुन्छ तपाईँ।
र मेरै कार्यकालमै हो भनौँ बाक्सा जिल्ला महिला प्रकोष्ठ खोलिएको हो र त्यो महिला प्रकोष्ठ अहिले पनि सक्रिय भएर रहेको छ।
यहाँ गोपालचन्द्र शर्मा भुसालज्यू, तपाईँको भविष्य परिकल्पना के छ? साहित्यलाई लिएर, समाजलाई लिएर, संस्कृतिलाई लिएर भविष्य परिकल्पना के छ तपाईँको? के जमर्को गर्दै हुनुहुन्छ? अलिकति हाम्रो दर्शकलाई पनि भनिदिनु न त।
विशेष गरेर भविष्य भन्नाले यो के हो त भने फ्युचर जुन प्लान छ मेरो एउटै हो, जुन हामीहरूको संस्कृति जुन छ त्यो संस्कृति हामीहरूको जुन मिक्सअप भएको छ त्यसलाई अन्तर्राष्ट्रिय रूपमा हामीहरूको त्यसलाई परिचय गराउने। जस्तै भनौँ हामीहरू अहिले नेपाल गयौँ भने पनि हामीले थाहै नपाइकन असमिया शब्दहरू उहाँ निस्किरहेका हुन्छन्, बोल्दा होस् लेख्दा होस्।
हजुर हजुर।
र ती जिनिस भनौँ ती भाषाहरू नेपालीमा जस्तै सिक्किमे भाषा वा दार्जिलिङे भाषा वा आसामे भाषाको जुन सम्मिश्रण छ त्यो सम्मिश्रण एक अर्कामा आदान प्रदान होस्, म त्यो चाहना राख्छु। र अर्को कुरो के हो त भन्दाखेरि भइसके भनौँ यो जुन हामीहरूको नेपाली जातिको संस्कृति छ त्यो संस्कृतिको जुन ऐक्यता छ त्यो ऐक्यता बचाइराख्ने हामीहरूको मेरो जुन सोचाइ छ त्यो सोचाइमा भविष्य अगाडि म कलम चलाउनु म चाहन्छु। अब हामी के छौँ त भन्दाखेरि हामीहरूको सम्पूर्ण एउटा यस्तो हामीहरूको संस्कृति हो जहाँदेखि कुनै पनि जातिको यति बृहत् भनौँ के अरे जनजाति र भनौँ के अरे जनजीवन लिएर संस्कृति गठन भएको छैन जति नेपाली जातिको छ, समृद्ध छ।
समृद्ध छ संस्कृतिमा। हजुर,
हेर्ने हो भने हामीहरूको जुन भाषा छ, हामीहरूले जुन भाषा हामीहरूको हेर्नु हामी अन्तरे मन्तरे जन्तरे भनेर भन्दाखेरि हामीहरूको कुन भाइ हो कतिजना हुन् त्यो अलग्गै बुझिन्छ।
सजिलो बुझ्छ।
तर असमियामा होस् हिन्दीमा होस् वा भनौँ बङ्गलामा होस् त्यस्तो भाषा छैन जहाँदेखि त्यो एउटा शब्दले त्यसको जुन के अरे कतिजना नानीहरू रहेछन् त्यसको स्पष्टीकरण दिन्छ।
अर्थात् हाम्रो शब्द भण्डार चाहिँ दरिलो छ।
धेरै दरिलो छ र राम्रो छ र के अरे मिठो पनि छ। र त्यो विषयलाई म विशेष गरेर असमिया क्षेत्रमा त्यत्रो कलम चलाउने त होइन, तर के हो त भन्दाखेरि असमियाका उदाहरण चाहिँ म ल्याएर त्यहाँ प्रस्तुत गर्न चाहिँ म सकेको छु र मैले चाहन्छु।
बहुत राम्रो कुरो। अब एउटा हामीहरूको असम भेगमै नै भनौँ न, अरूतिर होइन कि एउटा ज्वलन्त समस्या हामीले के छ भने हाम्रोमा धेरै साहित्यकार कविहरू हुनुहुन्छ, पुस्तक आदि पनि भटाभट निस्किँदैछन् होइन, पाठकको सङ्ख्या छैन, पढिदिँदैनन्। यो एउटा त एउटा असत्य अशनि सङ्केत, नराम्रो सङ्केत हो। मानिसले पुस्तकै पढिदिएन भने त्यसो भए त जुन उत्सव हो बनिने त्यो पनि बन्द भइदिई जान्छ। त्यसले हामीले भाषा साहित्यमा धेरै पिर गर्छ भविष्यमा होइन, हामी हराउन पनि बेर छैन। यो पाठक समाज बढाउनका लागि तपाईँ एकजना प्राध्यापकका रूपमा, साहित्यकर्मीका रूपमा, लेखकका रूपमा हाम्रो दर्शकलाई के परामर्श दिनुहुन्छ पाठक समाज बढुन् भन्ने?
यो के हो, समयको माग अनुसार जस्तै पहिला रेडियो सुनिन्थ्यो, रेडियोको एउटा बहुत महत्त्व थियो, घर घरमा रेडियो हुन्थ्यो। त्यो पछाडि आयो टिभी आयो, त्यहाँ गर्दा टिभी पनि अहिले गर्दा गर्दै मोबाइल आयो। र तर के हो त भन्दाखेरि तिनवटै स्तरमा साहित्यको प्रभाव छ, तिनवटै स्तरमा साहित्यको प्रभाव छ। र अहिलेको जुन साहित्य जुन हुनुपर्छ ठिक त्यसरी नै जुन सापेक्ष समय सापेक्ष युग सापेक्षको साहित्य हुनुपर्छ, जुन कि युगले र युगका ती मानिसहरूले त्यसलाई पचाउन सकुन् र त्यसलाई ग्रहण गरून्, मन पराउनु।
मन पराउनु पनि।
अहिले ल्याएर तपाईँको त्यो टिभीको जुन रामायण महाभारत अहिले पनि माने औचित्य छ, ती भनाइहरू अहिले पनि औचित्य छ।
हुन्छ।
त ती भनाइहरू ती औचित्यहरूको जुन के अरे मानिसको हृदयङ्गम हुन्छ, मानिसले जुन अन्तरमा लिएको छ त्यस्तो अन्तरमा लिन सक्ने साहित्यको सिर्जनाको अभाव चाहिँ छ।
मानिसमा प्रभाव पर्नु पर्यो नि त, साहित्यको प्रभाव मानिसमा पर्नु पर्यो। त्यस्तो खालको सृजनशीलतामा हामी अलिक पछि परेका छौँ भन्ने हुन्छ तपाईँ अहिले, र त्यो होस् होइन।
अर्थात् साहित्य लेख्छु भनेर होइन, वास्तवमा साहित्य आफै विस्फोटक होस् साहित्यकारबाट,
अत्यन्त प्रभावी होस्, आकर्षक होस् भन्न खोज्नुभयो।
आकर्षक होस्। अब कसले भनौँ यो छ हामीहरूको भनौँ मोहन दोखुनको मैले विषयमा जुन एमए स्तरको जुन थेसिस भनेर भन्छ नेपालमा, त्यो लेख्दाखेरि पछि उहाँले भन्नुभयो यो तपाईँले अलिक बृहत हिसाबले लेख्नुहोस्, म त्यसको प्रकाशनको लागि पैसा पनि दिन्छु भन्नुभयो।
हजुर।
अब प्रकाशनको लागि उहाँले पैसा पनि भन्नु दिनु भएन, तर प्रकाशन गरिदिनु भयो। उहीँ सिलगढीमै त्यसलाई विमोचन पनि गरियो। त्यतिखेर उहाँलाई भनौँ उहाँको त्यतिखेर लगभग भनौँ 25-30वटा किताबहरू थियो जम्मा।
हजुर।
अनि मैले उहाँलाई स्पष्ट हिसाबले भन्ने, ए तपाईँले साहित्यकार बन्नुहोस् कि राजनीतिविद बन्नुहोस्, तपाईँ राजनीतिमा के अरे हुनुहुन्छ, के अरे वामपन्थी, साहित्यमा तपाईँ एकदम आरती लिएर घुमिराख्नु भएको छ, यो तपाईँको विचार र तपाईँको लेखाइमा मिलेको छैन। र अहिलेको विशेष गरेर साहित्यमा कतिपय क्षेत्रमा त्यस्तो भइरहेको छ, मिश्रित छ, मान्छेको आइडियोलोजीसँग त्यसको प्रकाशनको मेल छैन।
मिश्रित छ, मेल छैन,
जब मेल हुँदैन त्यसलाई रुचि मानिँदैन।
मानिँदैन। हो हो हो, गम्भीर कुरा गर्नुभयो तपाईँले। र त्यतापट्टि पनि हामीहरूका साहित्यकारले नजर दिनु पर्यो।
अब रातभरि अब भनौँ के अरे बुढियासँग झगडा गर्ने, बुढियालाई ताल पऱ्यो भने कुटपिट गर्ने, अनिखेर गएर माने नारीको मञ्चमा नारीको ठुल्ठुलो भाषण दिने, त्यो भाषण जसले त्यो पीडा देखेको छ त्यसले त पचाउँदैन नि त
भाषण पचाउँछ, त्यो त विरुद्ध भाषा हो त्यो।
भने ठिक त्यसरी नै त्यस्तै खालका जुन साहित्य कतिपय छन्।
म भन्न जाँदा हामी दर्शकहरू पाठकहरूलाई अन्योलमा पारिँदैन, हामी के बुझ्नु त, कता जानु त भन्ने अप्ठ्यारोमा पर्छ।
जस्तै हाम्रो त सर हुनुहुन्छ लिलबहादुर छेत्री सरको कृतिहरू, उहाँको जहाँ पनि आदर छ, किनभने जसले सत्य भित्रबाट भनौँ विस्फोट भएर निस्केको छ, ती लेख्छु, नाम कमाउँछु, लेख्छु र मेरो यतिवटा पब्लिकेसन गर्छु भनेर हेयरले लेख्नु भएको छैन।
हुन्छ।
उहाँको उद्देश्य चाहिँ मेरो आफ्नो मनको पीडा र व्यथा र आत्म जुन प्रकाशन गर्नुभएको छ ती कृतिले आदर पाएको छ।
पाएको छ, पाएको छ। दर्शकहरू पनि त बहुतै होसियार छन् नि अहिले, पाठकहरू पनि अब कहाँ कति मसला पाइन्छ, कहाँ के जोगाड पाइन्छ खोज्दछ नि होइन। बहुत बहुत राम्रो लाग्यो तपाईँसँग केही बेर बात मारेर, हठात एक्कासी पनि भेट भयो। र आदरणीय गोपालचन्द्र शर्माज्यू, हामी फेरि पनि भेटघाट हुन्छ, हामीहरूको नभएको होइन। र दिग्दर्शन असम भनेर जुन हाम्रो युट्युब च्यानल छ, यसमा तपाईँ हाम्रो मजेरीमा आएर बसिदिनु भयो, तपाईँलाई बहुत बहुत धन्यवाद।
ज्यू, अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जो मेरो जुन विचार अहिले भनौँ एउटा मिडियामा तपाईँले ल्याइदिन चाहनुभयो, त्यो तपाईँलाई म मुरीमुरी धन्यवाद र आन्तरिक तपाईँलाई भनौँ शुभेच्छा छ।
अन्तमा के भन्नुहुन्छ भने एक मिनट। कति? बहुत बहुत
र यो जुन मेरो भनाइ छ, मेरो कुनै जातिको विघटनको लागि मैले भन्न चाहेको होइन, हितको लागि भन्न चाहेको, जातिको सृजनात्मक एउटा गठन होस् त्यसको चाहना हो।
जातिको हितको लागि भनौँ।
र मैले जातिको लागि मैले केही गरिनँ जस्तो त अझै पनि लाग्छ। र मेरो कतिपय क्षेत्रमा मन पोल्छ जुन नेपाली भनौँ शिक्षक र नेपाली छात्राहरूको जुन दुरवस्था छ, त्यो दुरवस्था चाहिँ वास्तवमा हामीले साङ्गठनिक हिसाबले हामी जुन सत्तामा बसेका हामीहरूका जातीय हितकारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ती छात्र र त्यो शिक्षकहरूको महत् जुन उद्देश्य छ त्यो उद्देश्यलाई सफल तुल्याउन उहाँहरूले कदम चाल्नु हुन म मेरो आन्तरिक चाहना राख्दछु।
बहुत बहुत राम्रो। फेरि पनि भेट्नुहुन्छ। आजले यतिमै। नमस्कार, नमस्कार।
नमस्कार।